देख्यौ?
उयो आएर ठिक हो यस।
आमा कस्तो भयो?
खतरा
खतरा होइन?
बुवाको कपुर थानमा जाँदैछौँ है। आमाको अनि बुवाको पनि उहाँले खनिसक्नु भएको छ। हामी हिँड्दैछौँ। भएछ नि यहाँ फेरि माग्नेहरू धेरै छन् होइन, माग्ने।
मेरो घर पनि छैन हजुर, मेरो जग्गा पनि छैन, मसँग 5 रुपियाँ पैसा छैन दिन।
5 रुपियाँ छ, 5 रुपियाँ छ यहाँ।
ए मैले निकालेँ।
Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म यति राम्रो छु। आज हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरू सक्नुहुन्छ होला है। हामी चाहिँ आज कसलाई भेट्न जाँदैछौँ भनेर तपाईँहरूलाई देखाउने छु
छोरी यस्तो भएपछि अब मलाई पनि हेरिदिनु नि त म भ्लगलाई।
है। अनि यहाँ हुनुहुन्छ अर्को भ्लगर मिस नेपाल।
मिस नेपाल लुती नेपाल भयो।
मेरो छोरी चाहिँ मैले चाहिँ यहाँ उसलाई किनभने सबै लुगा धोएर सुकाइँदै थिएँ, यस्तै भयो होस् त अब गर्मीमा होइन। अनि अब चाहिँ हामी जान लागेको यहाँबाट आन्टीहरूलाई चाहिँ पर भेट्नुपर्ने हुन्छ। हामी चाहिँ केमा जाँदैछौँ, कहाँ जाँदैछौँ तपाईँहरूलाई देखाउनेछु। गाइज, हाम्रो चाहिँ त्यस्तो राम्रो क्यामेरा छैन होइन। मैले चाहिँ खाना पनि पकाएँ अनि खाना पकाएर मेरो छोरीलाई चाहिँ केही नदिएँ, भोकै छिन्। अब हामी भोकै हुँदा त केही फरक पर्दैन, पानी पनि जाउँ भनेर उठाएर लिएर हिँडेको होइन।
ऊ त सुतिरहेको थियो त त्यही पनि।
म चाहिँ के गरेँ आज भनेदेखि के गरेँ भने अलार्म लगाएँ, किन हो त्यो सायद जानै थिएछ र पनि होला, तर पनि मार्दै सुत्दै मार्दै सुत्दै गरेँ। अनि काममा गएँ आएँ, अनि खाना पनि पाकिसक्यो होइन। तर अब नखाइकन उसलाई पनि खुवाइनँ अब ढिलो भयो भनेर होइन। अनि हिँड्यो। अब यस्तै छ बाटोमा, अब के किनेर खुवाउनु पर्ने।
हामी चाहिँ अब बाटो लाग्यौँ यसरी
त्यो मान्छेहरू टलललल टल्केका छन्।
छिमिनी भरेको।
रायल चाहिँ स्कुल पनि गएनन्। कहाँ गएको रायल,
कता गयो कता गएको होइन, सपनामै उठाएर हिँडाउनु भएको छ।
कहाँ गएको भनिदेऊ न। सुतिराखेको मान्छेलाई उठाएर हिँडाएको होइन। अनि उसलाई चाहिँ थाहा पनि छैन।
तर कति मजाले हिँडेको, अरू नानीहरू त रुन्छन् नि त, ऊ त कस्तो नरोग्ने हो।
अनि अब हिँड्छ नि ऊ त,
के गर्ने अरे? निन्दा गरेको थियो।
ऊ चाहिँ निन्दा गरिन् खाना। मेरो छोरी त के हो गोजीमा हात हालेर हिँडिँदैछ त रायलजी।
यस्तो राम्रो गरेर हिँड्छन्।
गाई अब चाहिँ हामी चोकमा आइपुग्यौँ होइन। अब आन्टीहरू आउँदै हुनुहुन्छ अनि हामी अहिले एकछिनमा भेट्नेछौँ। गाई मैले चाहिँ ब्रेड किनेर ल्याएँ हाम्रो बेकरीबाट। केक रहेछ 100 रुपियाँ पो अरे हो। म त सोधेको कि 100 रुपियाँ त्यो त केक पो त
कत्रो
वेटिङमा छौँ है, वेटिङमा वेट गरिरहेको
आउँदै हुनुहुन्छ अरे, खाइबा त कटिसक्नु भयो अरे। अनि हामी त यहाँ पर्खिँदै पर्खिबसेका छौँ।
हाम्रो आन्टीहरू आउनुभयो, खतरा गाडीमा पो आउनुभएछ त हौ। जय मसी सबैजनालाई।
सानो नानीलाई पहिला लु यहाँ बस्नु। अब त साथी पनि भयो।
रायले त यता जाऊ आमासँग, जय मसी गर, जाऊ आमासँग।
भनेपछि मम्मीहरू आउनु भएन अरे, साइकलमा पुग्ने अरे साथीहरू।
यहाँ बस्ने।
चेन्ज भयो।
हामी चाहिँ अब गाडीमा पसेर जान लागेको।
अब हामी राम्रो
भनेकै हो।
यस्तो पनि हुन्छ
पैसा छोड्यो अरे। अब चाहिँ बाटो निर्माण हुँदैछ यहाँ चाहिँ, यस्तो छ है गाइस, देख्न सक्नुहुन्छ यो बाटो चाहिँ
हातै खाली।
छ।
भजन छ कि छैन मम्मी?
अहिलेको समयमा चाहिँ हामी चाहिँ भजन गाउँदै रमाइलो गर्दै जाँदैछौँ।
मम्मी भजन छ कि छैन?
अनि हामी चाहिँ ब्राम्बुवाला भेट्न जाँदैछौँ है दिप्ती चोकतिर।
भजन ल्याएकै छैन नि। मैले निश्चय गरेको छु भने
अनि गाडीहरू चाहिँ यसरी कुदिराखेको छ एकदम रमाइलो। ईश्वरलाई महिमा गरिदेऊ, यसैले शरीर ईश्वरलाई महिमा गरिदेऊ, पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर।
मुक्तिदाता ख्रीष्टको रगतले आज तिमी किनिएका हौ,
कति राम्रो बाटो नि।
केवल ईश्वरको मन्दिर हो, पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। निराशाको आँधीमा।
स्याउहरू नल्याउनु, स्याउ खान सक्दैन भोलि।
चाहिँ कसैले किन्नलाई निक्लिनु भयो होइन।
जाऊ न त, जाऊ।
अनि अब हामी पनि निस्किने अरे, आन्टी पनि निस्किने अरे होइन। यहाँनिर चाहिँ अब के किन्नुहुन्छ, सामानहरू किन्नलाई जानुभयो, के के किनेर ल्याउनु भयो, के ल्याउनु भयो थाहा छैन। अङ्गुर ल्याउनु भएछ। अनि कत्रो बेर लाग्यो ए यहाँ यति ल्याउनु भएछ किनेर,
अङ्गुर, बनाना, एउटा बिस्कुट गर्दाखेरि। अरे साथी, अगाडि म जान्थेँ नि।
ए यति गर्दाखेरि
कसैले किनेर ल्याइसक्नु भयो अङ्गुर। अनि के छ त्यहाँ पोकोमा,
यो ऊ त्यहाँ पोका छ है झन्।
त्यो बाटो छिटो।
बच्चाहरूले खाँदैछ।
सबैजना नरिवल खाँदैछौँ,
हाम्रो चाहिँ खाँदैन, नलिने खायो भने भइगयो नि।
यस्तो यस्तो खाँदैछौँ।
हल्लाले केही सुनिँदैन। हामी चाहिँ जाँदैछौँ है यो बाटोबाट, दामी छ बाटो। पुरा आइसक्यो। अनि यहाँ जङ्गलमा अस्ति हामीले फोटो खिचेको थियौँ होइन, यहाँनिर आइपुगेको छौँ।
रचना
अनि यहाँनिर अब चाहिँ हामी पुग्न लागेका छौँ गाइस।
अनि सबै पापी थियौँ अनि साँचो प्रभुलाई चिन्दैनथ्यौँ।
सबैजना गीत गाउँदै हुनुहुन्छ।
मलाई
कस्तो दामी जङ्गल छ गाइजहरू है।
अनि खुसीको खबर सुनाउनु
अब हामी धेरै छैन पुग्नको लागि गाइज होइन। यहाँ जङ्गल देख्न सक्नुहुन्छ, बिचमा रोड कस्तो दामी छ भनेर।
वचन आयो आयो
यो चाहिँ गाउँ। अब चाहिँ फाइनली हामी पुग्न लागेका छौँ।
आयो।
फाइनली हामी आइपुगेका छौँ। यहाँ ओर्लिँदै हुनुहुन्छ सबैजना, मेरो छोरी पनि ओर्लिँदै छिन्। हामी चाहिँ अब्राहम बुबाकोमा आइपुगिसकेका छौँ है गाइज।
आउन दादा, यता नजाने, यता ऊ गाडीहरू
बुवा चाहिँ बसिराख्नु भएको रहेछ। बुवा चाहिँ अब फाइनली हामी कति समय पछाडि भेट्न आँट्यौँ। सक्नुहुन्छ, वाउ कस्तो राम्रो क्रोस।
कता हो? यता तान्ने कि उता तान्ने कि कता हो? यो कता हो? ढोकै पो थाहा भएन त।
बाजेसँग भेट भइसकेको छ फाइनल्ली।
हामी आयो है इटहराबाट बाजे।
ठिकै छ, ठिकै छ।
बुवासँग यहाँ ब्लेस भएको।
बुवासँग हामी भेट भएका छौँ, बसिराख्नु भएको रहेछ।
हिजो साइलीलाई चाहिँ फोन गर्यो अरे, मैले
ब्लेस हाल्दै मान्छे भन्नु
यहाँ चाहिँ यस्तो छ।
जय मसीह, जय मसीह। खानापिना एकजना जनालाई त्यहाँ सफा गर्नु चाहिँ लगाएको।
ए हजुर, उतातिर अहिले
हामीले त हिजै फोन गऱ्यौँ नि बुवालाई।
हिजो फोन गर्यो अरे साइलीलाई।
मैले फोन गरेको थिएँ, यहाँ हामी सबै थियौँ है।
यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ।
अब कसैले खाना चाहिँ बनाउनु के हो सुनेछ अहिले? यो पर क्या
खेततिर जानुभएको छ।
खेतमा भन्नुभएको।
पब्लिक वरिपरि चाहिँ सफा गर्नु लगाएको छ एकजनालाई।
हजुर बाजे।
अनि म पनि बिहानदेखि उठेको थिएँ, अहिले भर्खर आएको। यो साइली पनि त अलिक छिटो आउँथ्यो, आज अलिकति ढिलो।
त्यही त नि, यहाँ बुवाले चाहिँ यसरी साग सब्जीहरू लाउनु भएको छ होइन।
गाह्रो हुन्छ।
अनि हाम्रो अब्राहम बुवा चाहिँ अगमवक्ता हुनुहुन्छ। अनि हामी चाहिँ दुईचोटि आइसकेँ म चाहिँ होइन। अनि आज यो पालि तिनचोटि हुन्छ। अनि अब्राहम बुवाले चाहिँ है दर्शनमा देख्नुभयो, प्रभु चाहिँ उहाँसँग बोल्नु भएको कुराहरू हामीले होइन सुनेको थियौँ, अनलाइनमा देखेको थिएँ मैले पनि। अनि हामी चाहिँ सबैजना भेट्न आयौँ। अनि अहिले एकछिनमा म त्यहाँ पनि तपाईँहरूलाई देखाउने छु होइन। अनि बुवाको कसरी उहाँले चाहिँ होइन के देख्नुभयो त, अनि प्रभुले उहाँलाई के भन्नुभयो त, त्यो कुराहरू पनि म केही तपाईँहरूलाई देखाउने छु। अनि यहाँ देख्न सक्नुहुन्छ है, धान रोप्नुको लागि यस्तो बनाउनु भएको रहेछ। अनि उहाँ पर सफा गर्दै हुनुहुन्छ रहेछ अङ्कल चाहिँ। अनि यहाँ चाहिँ यस्तो मकै बारी हुनुहुन्न, तर पनि उहाँले चाहिँ एकदमै हेर्नुहोस् न कस्तो मजाले यसरी साग सब्जीहरू लगाएर बस्नुभएको छ। एकदमै राम्रो छ। अनि एकदमै आशिषमय भएको छ क्या यहाँ आउँदै गर्दाखेरि। अनि उहाँको कहिले प्रभुले उठाउनुहुन्छ त्यो थाहा छैन। उहाँलाई चाहिँ प्रभु बोलिसक्नु भएको छ उहाँसँग। अनि उहाँले चाहिँ आफ्नो कपुर थान पनि बनाइसक्नु भएको छ है। अचम्मको कुरो, जो चाहिँ प्रभुमा समर्पित जीवन जिउँछ अनि त्यो व्यक्तिलाई चाहिँ प्रभु चाहिँ त्यो व्यक्तिको जीवनमा बोल्नुहुन्छ। अगाडि नै उसको जीवनमा चाहिँ साँच्ची नै प्रभुले बताउनुहुन्छ है, कति असल कुरा। अनि आज चाहिँ म त्यो कुराहरू पनि तपाईँलाई देखाउने छु है त। अनि अब प्रभुको घरमा उहाँ कहिले जानुहुन्छ त्यो त थाहा छैन होइन, तर उहाँसँग चाहिँ प्रभु बोलिसक्नु भएको छ।
अनि उहाँले चाहिँ आफ्नो कपुर थान पनि रेडी गरिसक्नु भएको छ। अनि हामी चाहिँ भेट्न आएका छौँ आज चाहिँ। जाँदैछौँ है यहाँनिर, होइन छिटो। मेरो छोरी चाहिँ डराउँदै डराउँदै जाँदैछ मजाले है। बुवासँग चाहिँ प्रभु बोल्नुभयो भने घरै बनाउनु पर्छ भनेर भन्नुभयो अरे होइन। एउटै घरमा चाहिँ दुईजनाको, त्यहाँनिर चाहिँ दुईजना आमाकै छेउमा खन्नु अनि कपुर थान बनाउनु भनेर चाहिँ प्रभु उहाँसँग बोल्नु भएको कुरा।
यो त ढकनी होला।
अनि यहाँ चाहिँ यो चाहिँ आमाको हो, अनि देख्न सक्नुहुन्छ।
ए प्लास्टर गरिसक्नु भएको रहेछ त हिजो।
अनि त्यो चाहिँ ढक्कन बनाउनु भएको, अनि बुवाको कपुर थान चाहिँ यहाँ देख्न सक्नुहुन्छ। खै हेरौँ यहाँनिर यस्तो राम्रो। अस्ति चाहिँ हामीले इँटा मात्रै लगाएको देखेको थियौँ, तर अहिले चाहिँ यहाँनिर रेडी भइसकेको रहेछ है।
इँटा मात्रै लगाएको देखाएको थियौँ। यहाँ चाहिँ के यो
कस्तो अचम्मको कुरा है, तपाईँहरू पनि
ढकनी।
ए यहाँको लागि
हजुर
सोच्दा पनि कति अचम्मको कुरा। जो मानिस चाहिँ प्रभुमा समर्पित हुन्छ त्यो मानिससँग चाहिँ प्रभु कसरी बोल्नुहुन्छ भन्ने कुराहरू है यहाँबाट थाहा गरेको छु मैले चाहिँ।
यहाँ चाहिँ आमालाई पनि प्रभुले त्यसरी नै उठाएर लानुभएको उता दर्शन
अनि कति अचम्मको कुरा, अगाडि नै उहाँले चाहिँ प्रभुले तिमीले चाहिँ कपुर थान बनाऊ, तिम्रो लागि तिम्रो श्रीमतीको छेउमै घरमै बनाउनु पर्छ भन्ने कुराहरू होइन
हजुर
दर्शन दिएपछि चाहिँ अनि उहाँलाई दिनुभएछ नि त, प्रभुले दर्शन दिनुभएछ अनि उहाँलाई पनि प्रभुले उठाएर लानुभएको हो।
बोल्नु भएको कारणले यसरी बनाउनु भएको छ। अनि यहाँनिर आमाको हो,
यो आमाको
आमालाई चाहिँ प्रभुले 2 दिनमै उठाइ लानु भएको थियो अरे जब प्रभु बोल्नुभयो नि होइन बुवा, प्रभु बोल्नुभयो नि 2 दिनमै आमालाई चाहिँ उठाइ लानु भएको थियो होइन।
हजुर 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 बोल्दा बोल्दै नै त मैले।
अनि बुवासँग चाहिँ प्रभु बोल्नुभयो होइन, अनि आफ्नो कपुर थान पनि बनाउनु भनेर।
हजुर बुवालाई पनि त्यहाँ चाहिँ बुवाले धाउ धाउ बनाऊ।
यहाँ चाहिँ अब बाजेको
अनि हामी दुईचोटि आयौँ, योसँग 3चोटि होइन, मैले भिडियोमा देखेको थिएँ नि त।
हजुर हजुर
अनि त्यहाँदेखि यो बनाएको इँटा मात्रै हालेको देखेको थिएँ, अहिले यस्तो राम्रो भइसकेछ होइन। अनि यस्तो भइसकेछ। अब कहिले प्रभुले उठाइ लानुहुन्छ, उहाँसँग चाहिँ प्रभु बोलेर यो रेडी गरिसक्नु भयो होइन।
हजुर हजुर
कस्तो अचम्म प्रभुमा
बसेर गाड बसेर सेना बसेको छ भन्दैछ। बसेको छ, परसम्म बसेको छ, म त माथि छ भन्दैछ दर्शन।
प्रभुलाई धन्यवाद है।
हजुर
अहिले त्यसो भन्दै हुन्थ्यो बाजेले,
जो
म चाहिँ माथि देख्छ, तर यहाँ चाहिँ सबै घेर सुरक्षित गाड बसेको छ
सुरक्षा।
अहिले नै यहाँ गार्ड है परमेश्वरको घर।
अहिले। हजुर यतै लामो लामो तरबार बोकेर बसेको छु। म चाहिँ यहाँ देख्दिनँ, माथि देख्छु दर्शन। तान्छ भनेर यहाँबाट पनि जल उठाएर चाहिँ सबै उठाएको छ नि मुनिबाट पनि।
अहिले बुवाले भन्दै हुनुहुन्थ्यो
यो तान्छ भनेर
त्यो चाहिँ खोला हो।
खोला त हौ कराई छ, त्यहाँ तान्छ भनेर माथिबाट तलबाट पनि बाँधेको।
खोला होइन खेतहरू रहेछ।
यो अलि दबिन्छ भनेर पछाडि।
ए
ए पछि पछि खच्किएर जान्छ भनेर।
यस्तो बनाउनु भएको छ होइन घर, कति सुन्दर। ओए रायल उठ उठ। रायल चाहिँ लडेको अवस्था, इँटामा डोरी बाँधेको रहेछ, डोरीमा।
उठाउनु न उठाउनु, लुगा सुगा मैला हुन्छ।
उठ उठ, ए लडेर बसिराख्ने
एउटा कहाँनिर यता भेटीटार देखेर कहाँनिर एउटा मतलब छौँ नि हामी।
यता। यहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ होइन, हेरेर
बनाउँदै यो घपनी चाहिँ तल बनाउने हो।
यहाँ हेर्नुहोस्।
त्यो चाहिँ तल्लो बन्छ अनि यो माथि चाहिँ माथि हुन्छ।
कहाँ यसमा?
तल राखेर तल्लो भए पनि राख्छ, तल चाहिँ उतो तल्लो तालामा।
यो स्टेपमा घपनी अनि स्टेपमा घपनी अनि त्यहाँदेखिको त्यो घपनीको सिधाबाट हो त्यो बनाएर उठाएर निकाल्ने।
तल्लो तालामा बाट उठाएर उ त्यस्तो निकाल्ने हो।
जाऊँ हामी यहाँ गन्थ नगाउँ, यो समय त बाजेसँग हामी बसौँ।
अब चाहिँ यत्रो आगो बालेर दुःख गर्दै हुनुहुन्छ यहाँनिर, कस्तो राम्रो होइन। यहाँ चाहिँ खाना बनाउन लाग्नु भएको छ। बाजेले हामीलाई खाना नखाई नपठाउनु हुने भयो, अनि त्यही भएर आन्टीले चाहिँ खाना बनाउँदै हुनुहुन्छ। काम गर्न धेरैजना आउनुहुन्छ है यहाँ चाहिँ। कस्तो मजाले क्या आगो फुकेर हेर्नु न, गाउँको याद आयो मलाई चाहिँ। अनि एकदम राम्रो किचन छ।
बाहिर छोएर यो
अनि यहाँनिर अब ग्यासको खपत हुन्छ नि त, ग्यास बच्छ। अनि यसरी आगोमा पकाउँदा
त्यहाँभित्र भित्रै हामीले डाँट्नुपर्छ त्यो शैतानलाई चाहिँ
केलाउँदै हुनुहुन्छ, बुवा बोल्दै हुनुहुन्छ,
धेरै दुःख दिइरहेको छ इन्टरनेट गर्ने खालि।
जरा काट्नु दिनु हुँदैन। शैतानी र जरा काटेपछि नि उपकर मुस्किल पर्छ।
यहाँ बसिराख्नु भएको छ सबैजना।
त्यसलाई चाहिँ राख्नु
प्रार्थना गरिदिनु है बाजे, आज तपाईँसँग भेट भएको छ कि, आज चाहिँ प्रार्थना गरिदिनु।
चस्मा।
ल ल ल प्रार्थना गरौँ है। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छु।
बाजे चाहिँ प्रार्थना गरिदिँदै हुनुहुन्छ फोनबाट नै।
कोरियामा आफ्नो छोरालाई दिने दुःख दिन्छ अरे प्रभु।
दिइसकेको छ त अब फेरि उहाँहरू आउनुभएको छ। अब हामी चाहिँ खाना खान्छौँ। हामी चाहिँ मेरो छोरी चाहिँ ऊ पर गएर आमालाई पानी
के ल्याइदिनुहुन्छ होला नि भनेको खोर्सानी भन्छ। खोर्सानी खान्छु भनेको अँ खान्छु भन्छ।
अघि भोक लाग्यो माम्दिनँ भनेर अनि चिसो पानी अरे होइन, अनि जाऊ आमालाई मागेर खाऊ भनेको कि, अनि आएर मागेर मेरो छोरी त भोकै चाहिँ बस्दिनँ, जाने मागेर।
छोइदिएको
ए यत्री चाहिँ
नानी मम्मी खोइ, मम्मी खोइ, मैले चिनेको छुइनँ।
मम्मी खै,
मम्मी खोइ,
मम्मी खै अरे देखाइदेऊ।
मम्मी खोइ, खोइ
मम्मी मम्मी यहाँ हुनुहुन्छ।
ल मम्मी हो र होइन होला है। आहो पानी म चाहिँ के छ्याप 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 आउँछ भन्छु नि।
ए सिधै अन्त नि। अनि अब चाहिँ हाम्रो प्रार्थनाहरू सिद्धिएको छ होइन, एकदमै राम्रोसँगले। अनि अब हामी चाहिँ यहाँ खाना खाएर अनि जानुपर्ने हुन्छ।
हिँड्नुहोस् त पानी खानु, ए माममाम खानु।
हाम्रो लागि खाना पनि रेडी छ।
तपाईँ त यहाँ फेरि चलाउनुहुन्छ होला नि त अनि।
यहाँ खाना रेडी भएर यसरी खाइसक्न आँट्यौँ है हामी चाहिँ यहाँनिर हाम्रो लागि।
के अरे अनि फेरि यस्तो पनि सोच्दै थिएँ क्या, गर्ने मान्छे बस्छ फेरि पाइँदैन के भन्नु भन्दा पनि आफूभित्र क्या भन्दै भन्दै आइरहेको नि।
बिचरा दुःख गरेर यस्तो मिठो मिठो फेरि बुवालाई पकाइदिँदै हुनुहुन्छ यहाँ आन्टीले चाहिँ। यहाँ आमा खाँदै हुनुहुन्छ। आमा बिरामी भएर आउनुभएको थियो, निको भइसक्नुभयो। म चाहिँ आधी
कहाँ सबै सबै इन्ट्राइ त पहिल्यैदेखि हो युके सबै ठाउँ मेरो चाहिँ चिनसम्म पनि मेरो चाहिँ पुगिसकेको छ। खालि फोटो, नम्बर,
हजुर,
हुनुहुन्छ हौ।
नाउँ सबै
जना।
भरेदेखि
नाम भन्नु न, नाम भन्नु।
मेरो नाम चाहिँ खड्गबहादुर बस्नेत, रतमाई 6 हो, वार्ड नम्बर 6।
खड्गबहादुर प्रभु घुँडा टेक।
घुँडा टेक्नु पर्यो।
भइहाल्छ।
हौ त्यसरी।
अघिको त्यो ऊहरू
उधार पाउनुलाई होइन केही हो।
उहरू त के अरे सतार गरौँ।
ए त्यहाँ जोडिए जोडा जस्तो लाग्यो कि मलाई चाहिँ होला।
ल हामी प्रार्थना गर्नुपर्छ।
के भन्छ पत्ताभन्दा दाना बढी फलेको यो बोटले नै थाम्न नसकेर चारैतिरबाट टेका हालेको रहेछ है। यहाँ हेर्नु है, अचम्म प्रभुको आशिष, यहाँ चारैतिरबाट टेका हालेको छ। यत्रो रुखमा थोरै फलेको छैन।
अङ्कल आउँदा म लाइनमा चाहिँ बस्नु न।
अब चाहिँ यहाँ हामी सबैजना फोटो खिच्न लागिरहेका छौँ। रायल कसको ब्याग? भात मिठो मिठो फेरि पनि भेट्न पाऊँ।
अब सानो लानु नि।
आन्टीलाई धेरै धन्यवाद, मिठो मिठो खुवाउनु भयो होइन, कति दुःख गर्नुभयो आगोमा नभनी।
सबैले पनि सघाउनु भयो
अनि फेरि पनि आउँछौँ हामी, अनि भेट्नुपर्छ भोलि पर्सि।
अनि यो लानु दिदी।
यसरी भेट भयो, खुसी लाग्यो होइन।
त्यही त हामी परमेश्वरको अब
हुन्छ बाबु,
अन्त
छोराछोरी सबै अब भएपछि होइन, हामी त अब एउटै भयौँ नि त।
त्यही त नि, अन्त नि ल फेरि भोलि पर्सि आउँछौँ। अब त चिनजान भयो नि त होइन, हुनुहुन्छ भन्ने।
अँ।
अस्ति आउँदाखेरि चाहिँ तपाईँलाई भेट भएको थिएन, बुवा मात्रै हुनुहुन्थ्यो होइन। हामी अस्ति दुईचोटि आउँदाखेरि। अनि अब चाहिँ जान्छौँ ल।
साइकल पानी त्यहाँ लगाएको छ, टोइलेटमा छ कि छैन पानी?
ल अब बुवाले पनि प्रार्थना गरे हामीलाई गरिदिनु भयो।
छ, ए छ अरे, छ अरे।
अब हामी जान्छौँ, गाडी हाम्रो पर छ। यहाँनिर तारको कति राम्रो घाँस खाने बनाएको रहेछ है गाइज। यहाँनिर बुवाले यसरी एक्लो भयो भने बाख्राहरू पालेर है बस्नुभएको छ। गाइज यहाँदेखि होइन बुवाकोबाट हामी चाहिँ लाग्यौँ। अब चाहिँ हामी चाहिँ एकदम रमाइलो भयो। अनि हामी चाहिँ फर्किसकेको यहाँ देख्न सक्नुहुन्छ। अब हामी चाहिँ बुवालाई भेटेर होइन आज प्रार्थना भयो, एकदम रमाइलो। यहाँ देख्न सक्नुहुन्छ। अब हामी गाडीमा चढिसकेका छौँ होइन, यहाँ सबैजना।
त्यति त भेट होइन त, 275।
यिनीहरूलाई फलफुल पनि नलगाउँ, भाडा पनि नलगाउँ। ल यी मैले निकालेँ।
राम्री बढियामाको
मसँग अहिले 5000 त छ नि, 5000। हामीले चाहिँ 5-5 हजार बोकेर हिँडेको थियौँ, तर नतिराको अरूलाई हामीले तिरेको। दुईजनाले 5-5 हजार बोकेर हिँडेको।
सबैले गोजीमा हाल्नु त हामी तिर्छौँ नि क्या।
त्यहाँ कति 40 रुपियाँ
यति भएछ नि। यहाँ फेरि माग्नेहरू धेरै छन् होइन, माग्ने।
मेरो घर पनि छैन, मेरो जग्गा पनि छैन, मसँग 5 रुपियाँ पैसा छैन, दिन
यहाँ छ 5 रुपियाँ छ, 5 रुपियाँ छ यहाँ।
यति राम्रो लुगा लाउने, यति राम्रो लिपस्टिक लाउने मान्छेलाई कसले दिन्छ होइन?
मलाई कति भोक लाग्यो, मलाई भर्खर मेकअप गरिदिएको पार्लर।
यस्तो राम्रो मेकअप गर्ने मान्छे घडी यस्तो यस्तो लगाउनेलाई दिन्छ?
उताबाट हेर्दै
नहीं, मुझे मजाक नहीं उड़वाना अपनी चीज का, मैं नहीं बताऊंगा।
अनुहार चाहिँ नबिगार्नु है कसैले पनि, म चाहिँ बिगार्दिनँ।
अनुहार बिग्रेको छैन हो, त्यतिकै बस है।
अनुहार चाहिँ बिगार्दिनँ म है, अरू चाहिँ नबिगार्नु, म चाहिँ बिगार्दिनँ है, म चाहिँ बिगार्दिनँ, तपाईँहरू चाहिँ अनुहार नबिगार्नु है।
अनुहार बिग्रेन।
उत्रिनेछौँ अब, बाई बाई भन्ने बेला आयो। धन्यवाद तपाईँहरू सबैजनालाई, अनि एकदम धेरै धन्यवाद।
कुल्फी खाउँ अरे आमाले भन्यो।
ल धेरै तपाईँहरूलाई परमेश्वरले धेरै प्रशस्त गरेर आशिष गर्नुभएको होस्।
म त यस्तो बाइक जान त धेरै मन लाग्थ्यो, प्रार्थना गरेको थिएँ, पैसै भएन क्या।
अब चाहिँ हामी जाँदैछौँ।
बाई बाई छोरी।
यहाँ उता खाने रहेछ, यहाँ छ हौ।
एकछिनै आइसक्रिम खाने भन्छ बिचरा, गर्मी भयो।
लु ओर्ल्याउ न त एकछिन हावा खाएर जाउँ।
अब चाहिँ उहाँहरू जानुहुन्छ। अब चाहिँ हामी चाहिँ उता जान्छौँ होइन। लु धन्यवाद है, फेरि फेरि भेट्नुपर्छ, आउँदै गर्नु।
ल ल बाई, धेरै धन्यवाद एकदम।
भोलि पर्सि आउँछौँ हामी पवित्र आन्टीहरूकोतिर, उतातिर घुम्दै।
ल ल ल लु बाई। यहाँ ड्राइभर अङ्कललाई पनि
ल हुन्छ।
अङ्कल ए खोइ खोइ ऊ पर।
अङ्कल भनेको अङ्कल हराउनु भयो कहाँ बहिनीहरू?
अर्को शनिबार चर्चमा भेट्ने ल, आउनु नि फेरि।
ओके इटारा
अँ इटरा।
के हो यो?
ल
कुल्फी ल खाने एकदम राम्रो लाग्यो, बधाई छ।
लु अब तपाईँलाई खुसी लाग्यो आज गएर? हामीलाई त
फेरि फेरि कन्ट्याक्ट राख्नु होला, मेरो नम्बर छ नि।
छ ए ऊ मेरो साहुहरूसँग छ एकदम सँगले
ल ल, अरू खै एकजना म्याडम खै, अर्को एकजना म्याडम खै त?
एकजना
ए ल ल
ऊ ए
अङ्कल धन्यवाद धेरै धेरै,
ल ल,
धेरै धेरै धन्यवाद तपाईँले मिलाएर लगिदिनु भयो।
घरको परिवार छ आउन, खुसी लाग्यो होइन?
परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ।
जसको को छ आउन?
ल अब एकपल्ट चाखेर देखाइदिनु त कस्तो रहेछ उल्लाबारीको। यहाँ फ्याल्नु त नहुने। बाई बाई लु कुदाइहाल्नु न, अनि बाई गरेको मजा आउँछ त अनि। पुग्यो। ए
भयो भयो, म खाँदिनँ, म खाँदिनँ, भयो भयो भयो, ल बाई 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 बाई, पर्दैन।
ल बाई बाई। अहिले उडाउँछ पैसा। गर्दै त्यत्रो हल्ला थियो अघि त, अब त लख्राक लख्राक गर्दै हिँड्नु छौँ। यहाँ छोरीले एक्लै खाँदैछ। छोरी किन मामुलाई नदिएको? किन?
बहिनी चाहिँ यहाँ। अब चाहिँ हामी दुईजना तिनजना मात्रै जसो। फाइनली हामी घर आइपुगेको छौँ छैन। अब चाहिँ अहिले चाहिँ म बहिनीको घरबाट यहाँ छिन्, यहाँ केक कुल्फी खाँदैछिन्, पहिला त पत्ता पार्दै खाँदैछिन्। यहाँ मिठो भयो, सबै चुहियो नि हजुर? हो त्यही त, अनि बाँडेर खानुपर्छ अनि। ल अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको लागि धन्यवाद, अनि तपाईँहरूको माया साथ सपोर्टको लागि धन्यवाद। यदि तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने, तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्ट गरिदिनु होला, मलाई साथ सपोर्ट माया गरिदिनु होला भन्दछु। हस् त यो भिडियोलाई यतिमै एन्ड गर्दै सबैलाई बाई बाई।